नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। आज धेरै समयपछि म यो रोजन आर्ट स्टुडियोमा आइपुगेको छु। देखिरहनु भएको छ यहाँनिर विभिन्न मूर्तिहरू देख्न सक्नुहुनेछ। यहाँ चाहिँ विशेष गरी तपाईँहरू आउनुभयो भने मूर्ति बनिँदैछ। तपाईँहरूलाई यदि मूर्ति चाहिएमा सम्पर्क गर्नु सक्नुहुनेछ। यो लोकेसन भन्नुपर्दा बर्गाछीदेखि सिधा माथि फुटसलको 2-4 घर माथिल्लोपट्टि आर्ट स्टुडियो रोजन राई ज्यूलाई कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। यो चाहिँ फ्रेम हो, चाबी हो, जुन यहाँ मूर्ति बनिन्छ योबाट यसरी बनिरहेछ है दर्शक महानुभावहरू। हो, यो चाहिँ सायद रक गार्डनको लागि जस्तो लाग्यो बनिरहेछ। रक गार्डनमा यो खालको मूर्ति आउँदैछ है, भारी बोकेको नानी अगाडिपट्टि बोकिरहेको भन्ने कुरो जानकारी दिनुभएको थियो। यो मूर्ति होला सायद डोको, यहाँ चाहिँ डोको बोकिरहनु भएको छ, डोकोमा भारी बोक्नु भएको छ भने यतापट्टि देखिरहनु भएको छ। यो चाहिँ ढाकर बोक्नु भएको छ, भारी नुनको भारी बोकिरहेको हामी मूर्ति देख्न सक्छौँ। ढाकर पनि चिटिक्कको छ। हाम्रो बाउबाजे पुर्खाहरूले यसरी नै ढाकरमा नुन बोकेर भारी बोकेर हामीलाई पढाएर हुर्काएर उहाँहरूले हामीलाई एउटा जीवन दिनुभएको थियो। एउटा इतिहास बनिरहेछ अहिले यसरी ढाकर बोक्ने, ढाकरमा नुन बोक्ने, भारी बोक्ने। अहिले अब घर घर गाउँ गाउँमा तपाईँको गाडी पुगिसकेको अवस्था यस्तो छ। यहाँ विभिन्न संरचनाहरू बनिया छ, बनिने क्रममा पनि देखिरहेछौँ। यहाँ पारुहाङ सुम्निमाको निकै ठुलो मूर्ति, तर यो बनिसकेको, यो चाहिँ चाबी है दर्शक महानुभावहरू, यहीबाट मूर्ति बनिन्छ। यसरी पहिला उहाँहरूले फ्रेम बनाउनुहुन्छ, फ्रेम बनाएपछि चाहिँ उहाँहरूले मूर्तिको आकार दिनुहुन्छ। यतापट्टि देखिरहनु भएको छ ठ्याक्कै। यो चाहिँ कस्तो हुन्छ भने यहाँ देखिरहनु भएको छ ठ्याक्कै यो चाहिँ फ्रेम हो, यही फ्रेमबाट चाहिँ यो मूर्ति निस्केको
तर कति पछि म नि आज पुगेको। म त सुधे
यसरी बनिरहेछ।
तर बिहान
यतापट्टि काम गरिरहनु भएको छ उहाँहरू। यो रोजन आर्ट्स स्टुडियोको मूर्तिकारहरू होइन तपाईँहरू, मूर्ति बनाउने। भाइले त के हो, लेडिज हो कि क्या हो?
होइन, कपाल अगाडि झरेको झरेको गरेर
कपाल अगाडि झरेर लेडिजको चिम्टीले चेपिरहेको।
यसरी गर्ने बित्तिकै यसरी काम गर्दाखेरि त दिँदैन के, छेडिहाल्छ। अनि त्यही भएर नि।
ओहो ल, भाइहरू काम गरिरहनुहुन्छ। भाइको नाम?
मेरो नाम सुभाष मगर,
सुभाष मगर। कहाँबाट हुनुहुन्छ?
म भर्लेनीबाट हो।
भर्लेनीबाट।
हजुर, धरान।
कति भयो यो काम गर्नुभएको?
म थुप्रै भयो, महिना पुग्न आँट्यो।
महिना? यस काम सिक्दै हो?
हजुर, महिना पुग्न आँट्यो। हजुर, सिक्दै गरेको भर्खर।
ओहो ल, हाम्रो भाइ चाहिँ काम सिक्दै हुनुहुन्छ। यतापट्टि भाइको नाम?
मेरो नाम विश्वराज मगर, म माथि धरान।
कताबाट हुनुहुन्छ तपाईँ? धरान 4बाट।
हजुर,
ओहो, कति भयो तपाईँले चाहिँ सिक्नुभयो?
म चाहिँ 2 महिना भयो भर्खर भर्खर।
2 महिना।
हजुर,
2 महिनामा के के सिक्नुभयो?
त्यही अहिले अलिअलि फाइबर गर्नु अनि त्यही अरू त्यति नै हो।
कतिको गाह्रो छ काम?
काम त गाह्रै हुन्छ।
गाह्रै छ नि, अब केमिकल गनाउँछ होइन?
हजुर हजुर, केमिकल बनाउँछ, काम त सजिलो हुन्छ अलिक, तर रिस्क हुन्छ अलिक।
ए दुईजना चाहिँ नयाँ।
हजुर, एसी दिएर बसेको त्यही भएर नि,
हजुर, हामीले भर्खर भर्खर 2 महिना
ओहो, एसी छुट्टीमा के रिजल्ट आएको छैन नि?
एसीको छुट्टीमा काम गरेको। हजुर, रिजल्ट असार त्यस्तै मसानतिर आउने भन्दैछ,
रिजल्ट मसानतिर आउँछ।
कस्तो भयो एक्जाम चाहिँ?
मसानपछि राम्रै भयो।
राम्रै भयो। ल, जेस उहाँहरू युवा पुस्ताहरू अहिले अब ठ्याक्कै एसईको एक्जाम दिएर चाहिँ उहाँहरू छुट्टीमा के गर्ने भन्ने कुरोमा चाहिँ ठ्याक्कै मूर्ति बनाउन सिकिरहनु भएको छ। यो चाहिँ कसरी थाहा भएर आउनुभयो मूर्ति सिक्न चाहिँ?
ए दाइ गर्नुहुन्छ मेरो दाइ, अनि पहिलादेखि गरेको अनि त्यही भएर।
ए दाईको भाइ, अब भाइ पनि सिक्दैछ।
हजुर हजुर हजुर, पहिल्यैदेखि हो।
दाई चाहिँ पहिल्यैदेखि हो?
के अहिले यताभित्र हेर्नुहुन्छ?
हजुर, यहीँभित्र बनाउँदै हुनुहुन्छ।
ए ल, यता भाइलाई चाहिँ कसरी रहर जाग्यो यो मूर्ति चाहिँ सिक्नुपर्छ है भनेर?
अहिले त यहीँनिर मामा पर्छ मेरो चाहिँ, यहाँ किस्ने मामा।
को चाहिँ मामा?
मेरै दाइ,
ए उसको दाइ
हजुर मामा पर्छ।
हजुर, मैले बोलाएको।
अनि त्यसपछि
एउटै स्कुल हो कि क्या हो?
हजुर
हामी सँगै पढेको,
ए
सँगै साथी
सँगै गाउँकै हो, सँगैको गाउँ हो।
गाउँको सँगैका भनेपछि मूर्ति बनाउने अब खतरा खतरा।
बनाउने सिक्नुपर्छ।
सिकेर बनाउनुपर्छ।
चित्र त म राम्रै बनाउँथेँ, सेकेन्ड पनि भएको, अनि त्यही भएर म खुसी।
ए ए कुन स्कुल पढ्नुभयो? फुस्रे, फुस्रे पब्लिक।
हजुर हजुर
भनेपछि यस भविष्यमा मूर्तिकारै हुने, ठुल्ठुलो मूर्ति बनाउने है।
हजुर सकिन्छ, आँट गर्नुपर्छ, सकिन्छ।
सकिन्छ? सकिन्छ नि? ओहो ल हुन्छ, ठिकै छ। यता ल, यो शिवको मूर्ति हो कि के हो यो?
हजुर हजुर
शिव। ल ए म त निकै गरौँ पो छ होला भनेको त, अनि पुरै एकै हातले हल्लाइदिनु भयो त।
हजुर हल्का हल्का भन्दा नि वेट त छ अलिक त्यस्तै हो।
हाम्रो दाइलाई चाहिँ प्रायः देखिरहेको हो हामी आरा धरानतिर होइन, निकै काम गरिसक्नुभयो माथि।
हजुर त्यहाँ छ निकै भन्दा नि आधी पनि भएको छैन नि त्यहाँ त कामहरू, त्यो गमलाहरू अझै थुप्रो छ। अब बिस्तारै त्यहाँ फेरि जानुपर्छ। अब
गमलाको टोली गइसक्नुभयो आज?
आज गएन आज।
हो?
हजुर अहिले अब यहीँ अलिकति उ भएर त्यहाँको अलिक दिन पछाडि मात्र हुन्छ।
ओहो। ए भनेपछि आज चाहिँ आफ्नै यहाँ स्टुडियोमै काम गर्दै हुनुहुन्छ।
हजुर यहीँ पनि अलिक काम निकै पर्छ।
ल हाम्रो दाजुसँगै एकछिन यतापट्टि जाउँ त हामी तपाईँसँग। उहाँलाई एकछिन डिस्टर्ब गरिरहेको छु। ठ्याक्कै पहिला चाहिँ यस्तो बन्छ नि, ठ्याक्कै यहाँनिर छ नि यो फ्रेम कि के भन्नु यसलाई?
यो चाहिँ फर्मा यो बनाएको सुरुमा माटोबाट बन्ने हो।
फर्मा फ्रेम। ओ यो यस्तो हो, यो
माटोमा हजुर हो यसरी यो बनाइन्छ, उलाएर फर्मा बनाइन्छ। यो सुरुमा चाहिँ यो हजुर यो चाहिँ मोडलिङ भन्छ, मोडलिङ भन्छ।
सुरुको मूर्ति बन्ने प्रोसेस मोडलिङ भन्छ।
यो माटोबाट अनुहार फेस सेम निस्केपछि यसरी लाएर यो फर्मा, यो नि फाइबरकै हो।
यो चाहिँ के को हो दाजु? फाइबरै। अनि यो चाहिँ वेस्टेज हो।
यो वेस्टेजै भयो। अब यो फेरि अर्को बनाउनु यही
अब फेरि अर्को ठाउँ बनाउनु पर्यो भने काम लाग्यो, नभए चाहिँ अब यो
बनाउँदाखेरि यही साइज आउनु पर्यो अनि मात्र काम लाग्यो। अनि यो फर्मा हो, योबाट निकालिसकेको चाहिँ अनि यो
ठ्याक्कै यस्तो बनिन्छ नि।
हजुर यो फाइबर यसको फर्मा चाहिँ त्यो देखाएको।
यो पनि फाइबरै हो।
हजुर
ओहो, भनेपछि यसरी चिटिक्कको निस्किन्छ।
हजुर हजुर
यो पनि माथिकै हो, मैले चिनिसकेँ।
हजुर
यो चाहिँ के को हो दाजु? पारुहाङ सुम्निमा हो यिनीहरू?
यो पारुहाङ हो। यो चाहिँ तल 17मा लगेको थियो।
17मा लगिसकेको छ।
हजुर लगिसकेको।
तर अब यो अर्डर यत्रै आयो भने काम लाग्यो, नभए अब यो है तल
हजुर हजुर अब यो फर्मा काम लाग्यो आएन। हजुर अर्डर पनि हाइट पनि फेरि अब उसको फेस पनि अथवा डिजाइन कस्तो त्यो ठ्याक्कै आयो भने मात्र मिल्यो, नभए मिलेन। अब कपाल कसो गर्ने अथवा के गर्ने भन्ने हुन्छ नि त कसैको, त्यो फरक आयो भने फेरि मिलेन।
नभए यो
यो चाहिँ खर्च।
खर्च, यो चाहिँ खर्च, एक्स्ट्रा खर्च यो।
हजुर एक्स्ट्रा खर्च।
अब यसलाई फेरि बिलाएर बनाउन सकिँदैन नि।
सकिँदैन, यो त बेलिँदैन। यो डराउँदा अलिअलि डर्छ र पनि त्यस्तो हुँदैन। त्यही भएर यो मूर्तिमा महँगी पर्नुको कारण पनि यो हो।
यो चाहिँ हो।
यो अब डल्लै यहाँ त गयो नि त पैसा त 1-1.5 लाखभन्दा बेसी नै गयो।
ए यतिको लगभग 1-1.5 लाखै गयो यो वेस्टेज चाहिँ।
हजुर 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 यसमा सबै छ, यो मूर्तिमै बन्ने सामान सबै यसमा जे लाग्छ सबै त्यही सामान हो यो।
आहा है, माटो पनि काम लाग्दैन नि?
हजुर माटो त लाग्छ, त्यो माटो चाहिँ नबिग्रेको माटो अब ऊहरू छानेर उता लगेर कुटेर फेरि काम लाउन सकिन्छ।
लाग्छ? ए फेरि काम लाउन सकियो।
हजुर
माटो चाहिँ कस्तो खालको युज हुन्छ? यहाँको नर्मल माटो नै हो कि कहाँबाट ल्याउनु?
नर्मल माटोले हुँदैन, यो माटो चाहिँ लिसाइलो माटो हुनु पर्यो। अब खास त यो भाँडा बनाउनेहरूकोबाट ल्याउँथ्यौँ पहिला पहिला, तर त्यो चाहिँ महँगो, धेरै महँगो भएर अहिले चाहिँ इँटा भट्टाबाट माटो नै ल्याउने डाइरेक्ट, अनि यहाँ मुछ्ने काम गर्ने।
यहाँ मुछेर काम गर्ने। यहाँ तल ढाकरे देखिरहेछौँ हाम्रो होइन, यो पनि माथिकै हो।
हजुर माथिकै हो।
यो सुम्निमा यिनीहरू वेस्टेज भन्नुभएको छ, निकै धेरै रहेछ नि वेस्टेज।
हजुर हजुर धेरै थुप्रो छ यस्तो त यहाँ, यो उतातिर एउटा गोदामै छ, पुरै गोदामै छ।
अब यो गोदामै छ। अब यो चाहिँ हातको।
हजुर यो हातको
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो जसकुमार राई।
जसकुमार राई हुनुहुन्छ। आज तिनजनासँग यहाँ मैले कुरा गरिसकेको छु। अब यहाँभित्र
एउटा सक्दैन,
जाँदैछु। ल त बोकौँ दुईजनाले शिव।
हेरौँ त।
ल हेरौँ त, यो मूर्ति चाहिँ उता लाने अरे।
होइन शिवजी होइन, त्यो पल्लो चाहिँ उहीको
ए पल्लो चाहिँ, ए यो सफा गर्दै हुनुहुन्छ होइन तपाईँहरूले? हात चाहिँ किच्याउला नि फेरि। हाम्रो एसी दिएर बसेको भाइहरूलाई।
बल्यो
ए बलियो बलियो रहेछ, बिस्तारै। यो सोफा सेटको डिजाइन चाहिँ साह्रै राम्रो छ क्या। ल
यो दुईटा भयो, अझै अर्को एउटा चाहियो, यो पनि एउटा चाहियो।
ल डिजाइन गर्दै हुनुहुन्छ यहाँ सरसफाइ शिवको मूर्ति। म ठ्याक्कै अब भित्र पसेँ। यता चाहिँ अब फेरि हाम्रो रोजन सरलाई डिस्टर्ब गर्न आइपुगिहालेँ म। काम गर्दै हुनुहुन्छ, निकै व्यस्त। म उहाँसँग अहिले कुरा गर्छु। यहाँ त पहाडै एउटा फर्नु भयो त हो, बाफ्रे पहाड छ त पहाड। ल यो चाहिँ के बनाउनु भएको थियो रोजन सर?
एउटा हाम्रो यो पहाड हो कि मकालु पहाड होइन, हिमाल भन्छ यसलाई, हिमाल
हिमाल, हिमाल बनाउनु भएको थियो। यो गइसकेको हो कि
होइन। यो अलिक मिलेन कि यस्तो गुगलमा हेर्दा अलिक मिलेन, त्यही भएर नि फेरि पहिला उयो डमी बनायो, उही अनुसार बनाउन अलिक काट्दैछु कि
ए बनिँदैछ, यो बनाउँदै हुनुहुन्छ? ए ए ए हजुर हजुर, ए बनायो ठ्याक्कै यो सानो यही बनिने।
आयो बनायो हेर यो बनाउनु कि
आहा,
यहाँ साइज चाहिँ अलिक मिलेन।
यो चाहिँ के गर्दै हुनुहुन्छ? यता प्लाइ काटिरहनु भएको छ, यतै युज हुने हो।
होइन
बाफ रे बाफ, हाम्रो रोजन सर एकदमै व्यस्त आजभोलि। खासै आरा धरानतिर देखिनुहुन्न, यतैतिर।
यो असार मसान्त भयो अब त्यसपछि उता जाने। हाम्रो साथीहरू छ, हाम्रो साथीहरूलाई अलिकति चिनाइदिनु।
आज चाहिँ सबैलाई चिनाउनु पर्यो क्या, तपाईँकोमा काम गर्ने जुन अब फ्रन्ट लाइनमा तपाईँलाई मात्रै देखिरहेको छु म आजसम्म होइन, पर्दा पछाडि पनि धेरै हुन्छ क्या, अब जोडिएको हुन्छ।
हो नि,
जस्तै फ्रन्ट लाइनमा अहिले ठ्याक्कै मेयर जस्तै नि, मेयरहरूको साम्पाङ फ्रन्ट लाइनमा हुनुहुन्छ, उहाँदेखि पछाडिको मान्छेहरू पनि यस्ता छन् कि उहाँहरू बिना कामै हुँदैन।
हो नि,
जस्तै यहाँ पनि
त्यही हो,
सेम प्रोसेस
यहाँ पनि त्यही हो। म एक्लै त काम कुनै हुनै सक्दैन नि, ग्रुप चाहिन्छ, युनिट चाहिन्छ, सबै चाहिन्छ नि, त्यस्तो छ।
हो। हजुर, ल म यतापट्टि आइपुगेँ। मेरो आफ्नै बाजे हो फेरि, निकै लजालु। नाम पनि भनिदिनु न तपाईँको।
मेरो नाम मन्दिप लिम्बू।
मन्दिप लिम्बू। यो चाहिँ के बनाउँदै हुनुहुन्छ तपाईँले?
यो शालिग हो,
शालिग के को शालिग
मलाई थाहा छैन हो,
है?
मान्छेको चाहिँ हो होइन, तर नाम साम थाहा छैन।
मान्छेको हो, नाम चाहिँ थाहा छैन। जस कतिको गाह्रो छ क्या यो काम गर्न चाहिँ?
यो ठिकै हो, ठिकै भनौँ न।
ठिक ठिकै हो। कति कति साल भयो मन्दिपजी तपाईँले काम गर्नुभएको चाहिँ यहाँ?
मैले यहाँ
यहाँ मतलब अब मूर्ति यो बनाउन थाल्नुभएको चाहिँ कति भयो?
8-9 साल भयो होला।
8-9 वर्ष भयो।
8-9
ओहो, 8-9 वर्षमा अब लगभग सबै आउँछ काम गर्न, के आउँदैन
आउँछ भनौँ न है।
है? मन्दिपजी हुनुहुन्छ पर्दा पछाडि उहाँ काम गर्दै हुनुहुन्छ। खासै बोल्नुहुन्न, लजाउनु चाहिँ ज्यादा हुन्छ होइन?
हो नि, हो नि।
हो, हाम्रो मन्दिपजी अलिक लजाउनुहुन्छ, ठिकै छ, उहाँ एकदम काममा व्यस्त हुनुहुन्छ।
माथि भनिदिनु मन्दिर के बनाउँदैछ?
उहाँ चाहिँ अब यो हिमालमाथि बसेर काम गर्दै हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो विनोद राई।
विनोद राई। कति वर्ष भयो तपाईँले चाहिँ यहाँ काम गर्नुभयो?
यहाँ 5
6 वर्ष। यो बनाउन चाहिँ कहाँ सिक्नुभयो? यहीँ आएर हो कि यहीँ आएर सिक्नुभयो? ओहो, ल निकै ठुलो यहाँनिर हिमाल बनाउँदै हुनुहुन्छ उहाँहरूले, कटिङ गर्दै। यसरी निकै मेहनत लाग्ने रहेछ। हेर्नु होला, आज चाहिँ तपाईँहरूलाई देखाइरहेको छु मूर्ति कसरी बनिँदैछ त भनेर सम्पूर्ण प्रोसेसहरू देखाउँदैछु। ओहो, घुम्न नै यत्रो टाइम लाग्ने रहेछ। माथि चढेर पुरै काट्दै हुनुहुन्थ्यो। भित्रपट्टि चाहिँ प्लाईले यसरी बनाएपछि माथिबाट माटो लाउनु भएको रहेछ। ए ल, आज फेरि भेट भयो। माथि के अरे गमला बनाउनु आज रेस्ट। ए यता आउनु भएको रहेछ उहाँ। तपाईँको नाम पनि भनिदिनुहोस् न।
धनकुमार लिम्बू।
हजुर, धनकुमार लिम्बू।
धनकुमार लिम्बू।
तपाईँ चाहिँ कति साल भयो यहाँतिर काम गर्नुभएको है?
2 वर्ष 3 वर्ष मात्रै हुँदैछ।
तपाईँ त पेन्टिङमा विशेष होइन, पेन्टर। ओहो, 2-3 वर्ष भयो काम गरिरहनु भएको छ।
यहाँ गर्न थालेको छु।
पहिला पनि गर्नुहुन्थ्यो अरू ठाउँतिर?
अब पेन्टिङ त पहिल्यैदेखि 9-10 वर्ष भयो पेन्ट गर्न थालेको।
ए ल हुन्छ, धन्यवाद तपाईँलाई। यहाँनिर बनिँदैछ,
त्यही अनुसार प्लाइवुड प्लाइवुड एउटा मात्रै देख्छु, बन्ने बनिरहेछ हेर्नु त त्यो प्लाइवुड त्यहाँ एउटा छ, यो एउटा छ, अनि यो हेर्ने मात्रै यो काट्नुपर्छ। अनि सानो त नर्मली बनिहाल्छ खानामा। अन्त आसानी बाँधेर पनि यहाँ पनि चाहिन्छ कि त्यो बाँसले त हौले बाँस मात्रै, हौले बाँस काटेर बाँसको चाहिँ टाढो बनाउने के हो, यहाँ
यही बनिँदैछ है। ठ्याक्कै। यो कुन हिमाल अरे?
यो मकालु।
मकालु। ल, मकालु हिमाल बनिँदैछ है यहाँनिर। यतापट्टि ठ्याक्कै यहाँ पहिला सानो एउटा नमुना बनाउनु भएको रहेछ, यतापट्टि ठुलो बनिँदैछ, प्लाई काटेर काम गर्दै हुनुहुन्छ। यहाँ एउटा ठुलो रुद्राक्ष बनिरहेछ। यतापट्टि पनि एकजना हुनुहुन्छ, को हुनुहुन्छ भनेर यहाँनिर लुकिरहनु भएको छ।
ए हजुर।
ल मास्क खोल्नु पर्यो नि त। ए ल खै मै खोलिदिन्छु, उहाँ एकदम व्यस्त।
ए
तपाईँको नाम भनिदिनुहोस् न,
मेरो नाम कृष्ण मगर हो नि।
कहाँबाट हुनुहुन्छ तपाईँ चाहिँ?
म यहीँ धरानचारै हो।
धरान चारै हो।
हजुर।
ए हो भाइहरूले मामा दाजु भनेको त तपाईँ नै हो कि क्या हो? बाहिरपट्टि एसई दिएर भाइहरूलाई पनि सिकाउनु भयो अब काम।
बाहिरी भाइहरू छ। भाइहरूको लागि यसो गर्छु भन्दैछ, त्यही भएर सिकोस् भनेर ल्याएको।
कति वर्ष भयो तपाईँले चाहिँ गर्नु थाल्नुभयो यो?
लगभग 9 वर्ष लगभग भयो ल।
9 वर्ष भयो।
हजुर।
अब त सबै आउँछ नि मूर्तिको काम गर्न, बनाउन
कतिपय कामहरू चाहिँ गरिन्छ, कति चाहिँ अब त्यही असम्भवै हुन्छ।
है?
हजुर, जति गऱ्यो अब भनौँ कामले काम सिकिने रहेछ होइन, त्यही अनुसारै हो, जति काम गऱ्यो त्यति।
तपाईँले 9 वर्ष 9 साल जस्तो भयो भन्नुभयो होइन? यही हाम्रो रोजन सरकोमै 9 साल हो कि अरू ठाउँ पनि गर्नुभयो पहिला?
पहिला अरू ठाउँ पनि कुनै कुनै ठाउँ गरेको थिएँ, तर प्रायः चाहिँ यही नै हो।
यही हो।
हजुर।
सिक्नु चाहिँ कहाँ भएको तपाईँले
सिक्न पनि रोजन सरसँगै सिकेको सुरुमा चाहिँ।
सुरुमा
हजुर, अनि अरू ठाउँ पनि गइयो गरियो, त्यस्तै हो।
है?
हजुर।
यो चाहिँ रुद्राक्ष बनिँदैछ।
हजुर।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ चाहिँ यो
अहिले यो अब माटोको सकेर यो फाइबर कास्टिङ गरेको हो।
फाइबर?
हजुर।
यो चाहिँ कसरी गर्नुपर्ने? यतिकै टालेर लेयर बनाउने कि कसरी हो? यो यहाँ त लिक्विड छ
यो लिक्विड सबै यो मिलाएर टालेर यो यसको भनौँ फर्मा निकाल्ने हो।
हो।
हजुर।
आहा, यो बनिसकेको छैन भनेपछि फर्मा मात्रै हो, फर्मा मात्रै हो, अझै बाँकी छ।
यो बनिँदैछ। हजुर। हजुर, अझै धेरै बाँकी छ कामहरू। हजुर।
अनि यो त पुरा सिसा जस्तो देखिरहेछौँ त हामी, यो चाहिँ के हो?
यही हो, फाइबरै यही भन्छ।
यही हो नि।
हजुर।
आहा, ए यसलाई टालेर यो चाहिँ के हो? यो चाहिँ गम हो कि क्या हो?
यसलाई चाहिँ हजुर, यसलाई गम भन्दा पनि यसलाई चाहिँ रेजिन भन्छ होइन।
ए त्यसले चाहिँ टाल्ने काम गर्छ।
हजुर।
यही हो फाइबर भनेको चाहिँ नि, यो यही चाहिँ टालेर बनाउनु पर्यो।
यही हो। हजुर, टालेर फर्मा भन्छ यसलाई चाहिँ, फर्मा निकाल्ने यसरी।
अह ए हे, कस्तो राम्रो बनाउनु भएछ चिटिक्क पारेर। भनेपछि तपाईँ 9 वर्ष भइसक्यो काम गरिरहनु भएको छ, 8-9 वर्ष भयो।
हजुर, 8-9 वर्ष भयो लगभग। हजुर।
कतिको गाह्रो छ काम?
गाह्रो त भन्नै पर्दैन, धेरै गाह्रो छ।
है।
हजुर, एक त अब काम बुझाउनलाई हजुर केमिकल पनि हजुर
अब यता केमिकल पनि गनाउने रहेछ, पुरै बास्ना है। एउटा मूर्तिकार भएपछि के के काम गर्नुपर्ने रहेछ? सबै गर्नुपर्छ तपाईँहरूले? जस्तै सुरुको प्रोसेस भनेको माटो ल्याएर मुछ्नु पर्यो
हजुर टोटलै हुनु गर्नुपर्छ प्रायः।
है,
हजुर, सक्नको लागि चाहिँ अब सुरुदेखि के के लाग्छ होइन, सबै कुरा गरेर मात्रै हो सम्भव हुने होइन।
सबै गर्नुपर्छ प्रायः।
हजुर, भएको कुराहरू अब के के छ सबै प्रायः गर्नै पर्छ। हजुर, यो एउटा मात्रै काम गर्छु भनेर हुँदैन, प्रायः अब अगाडि आएको काम प्रायः सबै गर्नुपर्छ।
म यो मात्रै, यो यति मात्रै गर्छु भन्ने हुँदैन, माटो पनि मुछ्नु पर्यो है,
हजुर, माटो मुछ्न पर्यो, अनि अब यहाँ वेल्डिङ गरेर होइन, अब यो आर्मेचरहरू बनाउन पर्यो होइन।
वेल्डिङ गर्नु पनि जान्नु पर्यो।
हजुर, टोटलै काम चाहिँ गर्न भनौँ जान्न पर्ने रहेछ यो काम।
यो मूर्ति बनाउन चाहिँ जस्तै अब यतापट्टि हाम्रो मन्दिपजीले मूर्ति बनाइरहनु भएको छ होइन,
हजुर
कतिको ड्रइङमा पनि पर्फेक्ट हुनु पर्यो, आउनुपर्छ ड्रइङ गर्नु पनि
हजुर, ड्रइङ गऱ्यो भने धेरै सहज सजिलो चाहिँ हुँदो रहेछ त्यस्तो।
हो?
हजुर,
तपाईँ पनि गर्नुहुन्थ्यो पहिला ड्रइङ?
पहिले गरिन्थ्यो, अहिले चाहिँ अलिक ग्याप भएर अब त्यत्तिकै कामको बिजीले गरिँदैन खासै होइन। अब ड्रइङ गऱ्यो भने चाहिँ धेरै सहज हुन्छ।
मूर्ति बनाउनु सजिलो छ,
हजुर, सहज सजिलो छ एकदम।
सजिलो त के अलिकति होइन, सहज हुन्छ।
हजुर
ल, उहाँ काम गरिरहनु भएको छ। यसरी यो चाहिँ ठ्याक्कै टालिने रहेछ। यो टालेपछि चाहिँ यसले
हजुर, यसले हजुर लिक्विड लगाएर
यो लिक्विड लगाइन्छ। ए, यसरी निकै यो वरिपरि यसरी काम गर्नु त निकै दिन पो लाग्ने रहेछ त नि, यतिकै बिस्तारै गर्नु पर्यो लाग्छ।
हजुर यसमै 2-3 दिन लाग्छ। हजुर, अब गर्मी पनि छ अहिले होइन, त्यही कारणले गर्दा काम गर्न सकिँदैन।
ओहो, ल उहाँले गरिरहनु भएको छ। एहे, ल बिस्तारो यो फाइबरलाई चाहिँ उहाँले टाल्दै हुनुहुन्छ। ल आज चाहिँ देखियो फाइबर चाहिँ कसरी लाउनुहुन्छ भन्ने कुरो। यो त लेयर लेयर पो हुने रहेछ त नि। यसरी यसलाई चाहिँ ठ्याक्कै टाल्ने काम गरिरहनु भएको छ।
हजुर, लेयर लेयर हुन्छ यो अब।
ल, यो भर्खर टाल्नु भएको नि तपाईँले यहाँनिर।
हजुर, अहिले भर्खर।
अब यहाँनिर यो लिक्विड हालेपछि चाहिँ पुरै यहाँ माथिको जस्तो देखिने पर्ने रहेछ।
हजुर,
यो सुक्नु चाहिँ कति टाइम लाग्छ?
यो सुक्न अब आफूले बनाए अनुसार हो, थिकनेस अब कडा पनि बनाउन सकिन्छ होइन, स्लो पनि गर्न सकिन्छ, त्यो अनुसार हो।
ए
आफूमै भर पर्छ, बनाउन पर्छ। सुरुमा बनाउँदाखेरि नै अब विचार गर्ने हो होइन,
हजुर हजुर,
त्यसरी बनाउनु।
ल हुन्छ, धन्यवाद तपाईँलाई। यसलाई चाहिँ के भन्छ?
यसलाई
मोडलिङ। हजुर, मोडलिङ।
मोल्डिङ।
यहाँदेखि चाहिँ अब के गरिन्छ यसपछि? यहाँ माथि फाइबर लाइन्छ कि कस्तो हो?
फाइबर लाइन्छ, फाइबर लाइन्छ क्या यसलाई।
हजुर, यहाँदेखि उयो भाइले लाउँदै गरेको जस्तो माथिबाट टालिदिनु पर्यो।
अब मोल्डिङ
मोडलिङ
यसलाई साँचो लान्छ,
साँचो, त्यसपछि
त्यसपछि अनि त्यो साँचोलाई चाहिँ साँचोदेखि मूर्ति निकालिन्छ
मूर्ति, त्यहाँदेखि फिनिसिङ।
फिनिसिङ।
भनेपछि एउटा कम्प्लिट मूर्ति बनिनु एक महिना लाग्छ नि।
त्यस्तै लाग्छ।
ल, यस्तो राम्रो बनाउँदै हुनुहुन्छ उहाँले।